नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र हामी धेरै पछि युट्युब च्यानलमा अलिकति धेरै टाइम पछि चाहिँ आएका छौँ र निरन्तर रूपमा मार्केट अहिले चाहिँ घटिरहेको कन्डिसन छ र धेरैजनालाई चाहिँ अलिकति के गर्ने होला त, यो यस्तो मार्केट घटिरहेको छ, किन्ने हो कि होल्ड गरेर राख्ने हो कि न, अब यो सरकारले जुन टाइपको अब ठुलो ठुलो माछाहरू ठुलो ठुलो लगानीकर्ताहरूलाई समातिरहेको छ, यसले गर्दाखेरि चाहिँ मार्केट लङ टर्ममा घट्छ कि भन्ने सबैजनालाई चाहिँ परिरहेको छ र अलिकति कन्फ्युजनको स्टेज रहेको छ अहिले सबैजनालाई होला। र त्यो कन्फ्युजनलाई क्लियर गर्न र तपाईँहरूले चाहिँ अबको दिनमा चाहिँ के गर्दाखेरि चाहिँ तपाईँहरूलाई बेटर हुन्छ, तपाईँहरूले मार्केट घटे पनि तपाईँहरूलाई त्यस्तो साह्रो धेरै असर नपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु। त्यो कुरा चाहिँ सबैहरू तपाईँहरूले आफूले मनन गर्नुहोला। र मैले चाहिँ अहिले चाहिँ के गरिरहेको छु त, मैले आफूले चाहिँ अहिलेको मार्केट घटिरहेको कन्डिसनमा चाहिँ मैले के गरिरहेको छु, मैले बेचेर मार्केटबाट निस्केँ कि होइन, मैले अब सेयरहरू किनिरहेको छु कि होइन, मैले के गरिरहेको छु त्यो सहित तपाईँहरूलाई मैले के गरिरहेको छु त्यो पनि देखाउँछु होइन, मैले सेल गरेको छ कि बाई गरेको छ तपाईँहरूलाई लाइभ देखाउँछु र त्यो अनुसारको तपाईँहरूले आफ्नो स्ट्राटेजी बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। र तपाईँहरूलाई एउटा कुरा भनौँ, तपाईँहरूले यस्तो कन्डिसनमा चाहिँ जुन बेला मार्केट घटिरहेको हुन्छ यस्तो बेलामा एकदम त्यो मैले पहिलेदेखि तपाईँहरूलाई मेरो भिडियोहरू तल तल गर्ने होला, तपाईँलाई मैले जहिले पनि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू मात्रै सजेस्ट गरिरहेको हुन्छु। कुनै पनि दिनमा मैले तपाईँहरूलाई फन्डामेन्टल एकदम लो भएको अथवा कमजोर कम्पनी किन्नु भनेर चाहिँ मैले कुनै पनि ठाउँमा रेकमेन्ड गरेको छैन। तपाईँहरूले यदि त्यो कुरालाई भेरिफाई गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको भिडियोहरू चाहिँ सबै त्यहीँ छ। र जसले मेरो सजेसन मानेर चाहिँ मैले भनेका स्टक्सहरूलाई चाहिँ तपाईँहरूले सेलेक्ट गरेर राखिरहनु भएको छ, उहाँहरूले चाहिँ अब के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ त, अब यो बेच्ने हो कि के गर्ने हो त भन्ने बारेमा चाहिँ म तपाईँलाई अब भन्न गइरहेको छु है त। र अहिलेको मार्केट घटिरहेको कन्डिसनमा सबभन्दा पहिला मैले चाहिँ के गरिरहेको छु त र तपाईँहरूले चाहिँ के गर्न मिल्छ त भन्ने कुरा चाहिँ अब हामी गरौँ। र अहिलेको कन्डिसनमा चाहिँ म एकदम 50% जति चाहिँ बाईमा छु है त। म चाहिँ बाई गरिरहेको छु त, अलिअलि अलिअलि गरेर मैले बाई गरिरहेको छु। मसँग धेरै पैसा त हुँदैन होइन, जति पैसा मैले बचाउँछु त्यो अनुसारको मैले चाहिँ अहिले किनिरहेको छु जुन कम्पनी चाहिँ फन्डामेन्टली स्ट्रङ छ है त। यस्तो कन्डिसनमा जुन अहिले मार्केट घटिरहेको कन्डिसन छ यस्तोमा चाहिँ यो जुन तपाईँहरूले पनि याद गर्नुहोला, तपाईँहरूले रिसर्च गर्नुहोला, जुन कम्पनी चाहिँ फन्डामेन्टली एकदमै लो छ, फन्डामेन्टली एकदम विक कम्पनी रहेको छ, त्यो कम्पनीको एकदमै धेरै मूल्य घटेको छ। तर ल तपाईँहरूलाई एउटा म इक्जाम्पल दिउँ, तर फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ त्यति साह्रो मूल्य चाहिँ घटेको छैन है त। अहिले पनि 15-20 रुपियाँ 20-30 रुपियाँ त एकदम धेरै हो भन्नु होला तपाईँहरूले, तर त्यो कम्पेरिजनमा फन्डामेन्टली विक कम्पनीहरू कति घटेको छ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले अहिले अचम्म मान्नुहुन्छ है त। त्यस्तो कन्डिसन रहेको छ है त। तपाईँहरूले कहिले पनि म तपाईँहरूले कसैलाई पनि फन्डामेन्टली विक कम्पनीहरू किन्नु चाहिँ भन्दिनँ है त। र तपाईँहरूलाई एउटा म एभरेस्ट ब्याङ्क लिमिटेड देखाउँछु है त। एभरेस्ट ब्याङ्क लिमिटेड अहिले हेर्नुभयो भने तपाईँहरूको अस्ति न मार्केट बढ्दाखेरि कन्डिसनमा नि यसको तपाईँहरूको 710-15 कति थियो होइन, अहिले पनि हेर्नुहोस् त यत्रो मार्केट घट्दा पनि यसको प्राइस अहिले 700मै चलिरहेको छ। मान्छे 5-10 रुपियाँ घट्नु भनेको त यत्रो मार्केट अरू घटिरहेको बेला 5-10 रुपियाँ घट्नु भनेको त्यति ठुलो यो केही होइन है त। भनेपछि तपाईँहरूले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू अहिले तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले अहिले कन्डिसन के गर्ने हो भन्दाखेरि चाहिँ थोरै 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 गरेर तपाईँहरूले झ्याप्पै फेरि सबै किन्नु हुँदैन। 50% चाहिँ अब क्यासमा बस्ने र 50% चाहिँ तपाईँहरूले मार्केटमा जुन किन्नु भएको छ त्यही कम्पनीमा चाहिँ तपाईँहरूले अहिले लो घटेको बेलामा चाहिँ किन्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई म एउटा कम्पनी देखाउँछु त, तपाईँहरूले एलआइसिएन भन्ने कम्पनी अहिले कतिमा छ, यो 790मा रहेको छ। 790 यो कम्ती, यो यस्तो राम्रो कम्पनी हो। हेर्नुहोस् त, यो यसको 52 विकको लो कति रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, 773 रुपियाँ रहेको छ है त 52 विक लो भनेपछि अहिलेको मार्केट प्राइस कति छ, 790 भनेपछि लगभग यो तपाईँहरूको 52 विक लोमा आउनु लागिसक्यो। भनेपछि यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूले ग्र्याब गरेर राख्ने हो क्या, यस्तो कम्पनी तपाईँले किन्नुपर्ने हुन्छ। र मैले पनि अहिले किनिरहेको छु है त, यो एलआइसिएन भयो। र अर्को तपाईँहरूले माउन्टेन इनर्जी है, यो माउन्टेन इनर्जी मैले अहिले पनि किनिरहेको छु। हेर्नुहोस् त, 574मा आएको छ अहिले। अहिले यो 570को रेन्ज चाहिँ यसको अहिले बाइङ जोनमा छ है त। यो माउन्टेन इनर्जी पनि बाइङ जोनमा छ। यो कम्पनीमा तपाईँहरूले अहिले किनेर राख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यहाँ देखाइदिन्छु है त। मैले त्यस्तो धेरै किन्ने क्यापासिटी त छैन, पैसा हुँदैन होइन, त्यो अनुसार मैले अहिले यहाँ किनिरहेको तपाईँहरूलाई म लाइभ देखाउँछु। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, मैले अहिले के किनिरहेको छु भन्दाखेरि नेपाल एलआइसिएन, एनएलआइसी गरेर थोरै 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 थोरै, म एकैचोटि किन्दिनँ, किनकि अब फर्दर मार्केट कति तल जान्छ त भन्ने कसैलाई पनि आङ्कलन छैन। अब कतिवटा त्यो माछाहरू समाउने बाँकी छ होइन, त्यसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्टले गर्दाखेरि कति तल मार्केट जान्छ थाहा छैन। त्यही भएर थोरै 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 गरेर चाहिँ म अलिकति किनिरहेको छु है त। हेर्नुहोस् त, मैले 795मा किनेको रहेछु यो एलआइसिएन, र जति घट्छ त्यति नै म थोरै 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 गरेर किन्दै जान्छु। तपाईँहरूले पनि यदि तपाईँहरूसँग पनि यस्तो खालको राम्रो कम्पनीहरू छ भने चाहिँ तपाईँले एभरेजिङ गर्नु होला है त। अहिले कन्डिसन तपाईँहरूले बेस्ट भनेको मार्केटबाट भाग्ने होइन, एक न एक दिन मार्केट बढ्छ भन्नेमा म चाहिँ कन्फिडेन्ट छु होइन। तपाईँहरू पनि यदि राम्रो कम्पनीहरू छ भने यो कम्पनीको बोनस आउँछ, डिभिडेन्ड आउँछ, त्यो कुरेर बस्नु होला। त्यसले गर्दाखेरि तपाईँहरूको वाक पनि घट्छ। जब बोनस दिन्छ नि कम्पनीले, त्यसपछि तपाईँहरूको जति परेको छ त्यसको वाक पनि घट्छ पछि त्यसको बोनस सेयरहरू आएपछि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि चाहिँ यो तपाईँहरू फन्डामेन्टल विक कम्पनीमा पनि तपाईँहरूले एभरेजिङ गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ अलिकति मलाई पर्सनली चाहिँ त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ है त। तपाईँहरूले एभरेजिङ गर्ने भनेको फन्डामेन्टली स्ट्रङ कम्पनीमा हो। एभरेजिङ तपाईँहरूले यो जुन विक कम्पनी छ त्यसमा नगर्नु होला। र यदि तपाईँहरूसँग अहिले विक कम्पनीहरू मात्रै छ भने चाहिँ तपाईँहरूले अहिले नै अब बोनसको सिजन पनि सुरु हुन लागेको छ, त्यही भएर कारणले गर्दाखेरि तपाईँहरूले फन्डामेन्टली स्ट्रङ कम्पनी जस्तै यो मैले भनिहालेँ एमइएन भयो, एभरेस्ट ब्याङ्क लिमिटेड भयो, अर्को भनेको तपाईँलाई म एचडिएल पनि देखाइदिन्छु होइन। एचडिएल 1153मा चलिरहेको छ, यसको 52 विकलो कति छ हेरौँ है त एकचोटि, 1097 रहेछ। भनेपछि यस्तो कममा आइरहेको छ भनेपछि कम्पनीहरू यस्तो राम्रो राम्रो कम्पनीहरू तपाईँले यति सस्तोमा पाउँदै हुनुहुन्छ भने तपाईँहरू महँगो महँगो हालेर किन तपाईँहरूले त्यो तपाईँहरूलाई के पनि दिन नसक्ने कम्पनीमा जानुहुन्छ, किन डुब्नुहुन्छ? त्यो गर्नु सट्टामा यस्तो यो मैले यो मलाई त यो अहिले घटिरहेको छ, एकदम अपर्च्युनिटीको रूपमा लिएको छु। मैले कुनै म प्यानिक हुनुपर्ने कन्डिसनमा देख्दिनँ। तपाईँहरूले यदि राम्रो कम्पनीलाई छान्नु भएको छ, यदि राम्रो तरिकाले तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभएछ भने तपाईँहरू अहिले केही डराउनु पर्ने अवस्था छैन। तपाईँहरूको खुसी हुने दिन पनि आउँछ। अहिले चाहिँ के गर्नु भन्दाखेरि अलिकति तपाईँहरूसँग पैसा छ भने चाहिँ अलिकति थोरै थोरै गरेर एकैचोटि चाहिँ नहाल्नु होला। यसलाई चाहिँ तपाईँहरू भएको कम्पनी जुन छ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ एभरेजिङ गर्दाखेरि चाहिँ सबसे बेस्ट हुन्छ है त तपाईँहरूलाई। त्यही कारणले गर्दा तपाईँहरू अहिले प्यानिक हुनुपर्ने कन्डिसन छैन। तपाईँहरूले आफूसँग जति पैसा छ त्यसको 50% जति चाहिँ बिस्तारै बिस्तारै गरेर किन्दै जानु होला र मार्केट पछि अभियसली बढ्छ नै। र तपाईँहरूलाई यदि बढेन भने पनि त्यहाँबाट आउने बोनस डिभिडेन्डले गर्दाखेरि पनि त्यो तपाईँहरूको लस चाहिँ मजाले कभर गरिदिन्छ क्या, त्यसमा कुनै दुई मतै छैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू अहिले डराउनु पर्दैन। र यस्तै हाम्रो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई त्यो पनि कमेन्टमा लेखिदिनु होला। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला, यो भिडियोलाई सेयर पनि गरिदिनु होला तपाईँहरूको साथीको माझ। र आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।